यदि माइला दाईको ठाउँमा माइली भाउजू त्यसरी नै लाइभ बसेर त्यही अनुसारको कन्भर्सेसनहरू गरेको भए सोसाइटीले के भन्थ्यो? घरमा लोग्ने हुँदा हुँदा यस्तो गर्ने भनेर कति सुन्नु पर्थ्यो होला नि। आमै नि, हाम्रो सोसाइटी कस्तो छ है? छोरा मान्छेले त्यही काम गर्दा मर्दको उपाधि दिन्छ, इन्टरटेनमेन्ट रूपमा एकदम मजाले मानेर इन्जोय गरिरहेछ सोसाइटीले, होइन? त्यही ठाउँमा छोरी मान्छेले गरेको भए छोरी मान्छेका कतिवटा नाम निस्किन्थ्यो होला, छोरा मान्छेको चाहिँ निस्किन्न है। हाम्रो समाज के पुरुष प्रधान समाज।
यदि कुनै व्यक्तिले गलत गर्दछ भने त्यो सोसाइटीको दोष होइन क्या, त्यो व्यक्तिको दोष हो। तर हामी होइन यो सोसाइटीकै गलत दोष हो, सोसाइटी नै गलत हो भनेर सोसाइटीलाई चाहिँ दोष थोपरिदिन्छौँ। सोसाइटी भनेको के हो? व्यक्ति व्यक्ति मिलेर एउटा परिवार बन्छ, परिवार परिवार मिलेर समाज बन्छ। कुनै एउटा व्यक्तिले केही गल्ती गरेपछि त्यो पुरै समाजलाई नै हामीहरूले दोष थोपरिदिन्छौँ। त्यो त खासमा त व्यक्तिको दोष हो नि त। सबै व्यक्तिले त यसरी गल्ती नगर्ला, तर एउटा व्यक्तिले गल्ती गर्यो भन्दैमा सबै व्यक्तिले त्यसरी नै गल्ती गर्छ भन्ने हुन्छ। त्यसरी नै हेर्ने हो भने गल्फ कन्ट्रीमा विदेशीका महिलाहरू कोभिडको समयमा कैयौँ महिलाहरू चाहिँ विभिन्न देशका चाहिँ भान्जा भान्जीहरू बोकेर क्या, पेटमा बोकेर, 9 महिने बुढी कति चाहिँ जन्मिसकेका उनीहरू बोकेर चाहिँ नेपाल भित्रिएका थिए। यो भनेको के हो भने व्यक्तिको आफ्नो व्यक्तिगत चरित्र हो क्या, व्यक्तिले कसरी आफ्नो व्यक्तिगत चरित्र निर्वाह गर्दछ होइन। अब उनीहरूले त्यसो गर्यो भनेर चाहिँ सबै विदेशीका महिलाहरू नै एकै हुन् भनेर भन्नु त भएन, किनकि कसैले गल्ती गर्छ भने त्यो व्यक्तिको व्यक्तिगत गल्ती हो कि, त्यसलाई समाजसँग जोड्न मिल्दैन। अब यो भिडियोमा चाहिँ पुरै समाजलाई नै यसरी जोड्नु चाहिँ अलिकति मलाई ठिक लागेन कि, किनभने यो एक व्यक्तिसँग सम्बन्धित कुरो हो, पुरै समाजसँग सम्बन्धित होइन। तसर्थले मैले चाहिँ यसरी लिएको छु, तपाईँहरूले कसरी बुझ्नुभएको छ तपाईँहरूको विचार चाहिँ तल कमेन्ट बताउनु होला त।